यो चाहिँ म लगेर खान्छु। एक भारी टिपेको मैले त। यहाँ बस्यो भने नि कसैले खाने होइन, नभए बेला रहर लाग्छ, भए बेला त होस्दै हुन्न जे कुराको पनि। दबाई सबै केही हालेको छैन। यो चाहिँ धनियाँ है, यो खाना भनेर छरेको धनियाँ, तर यो फुलेर पनि दाना हालिसके यो मल टेकेर। यो धनियाँ बोट पनि आम्मामा कत्रो कत्रो कि हेर्नु न। यो टुप्पा टुप्पा चाहिँ हामीले कुखुराको मासु, पाडाको मासु, पाठीको मासुमा झानेर खाइभए। हाम्रो यो धनियाँ यो प्योर लोकल हो होइन, यस्तो मिठो बास्ना आउँछ। अनि त्यहाँबाट यो सोप त होला नि होइन, मेथी साग अनि सोप धनियाँ एकै ठाउँमा, यो प्याज बाँदरले भसक्कै पार्छ होइन। यहाँनिर सागहरू छ, त्यहाँ तल काँक्रा, यहाँ तलतिर चाहिँ पुरै जोतेको हो हामीले मकै छरी भयो होइन। हाम्रो डल्ले खोर्सानीको बिरुवा, झार र प्याज बराबर। हेर न यो भेन्डा के साह्रो फलेको। Hello, good morning everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म भने ठिकै छु। हेर हाम्रो बाख्राहरू त मान्छे बस्ने ठाउँभन्दा राम्रो छ बाख्राको खोर। यहाँ मान्छे बस्ने ठाउँ बनाउनु पर्यो। ओ कालो धोती। हाम्रो यो बाख्राले चाहिँ बच्चा पाउनु छ, हो यो पाइसके होइन। बाख्राको मल यति यहाँदेखिको परसम्म बाख्रा मल बोकेर भ्याउन लाग्यो। मकै छरेको आज 3-4 दिन भयो। म चाहिँ तपाईँहरूलाई के देखाउन लागेको भन्दा यो हिउँदोमा खासै तरकारीहरू हुँदैन नि त, हाम्रो गुर्यानमा चाहिँ के के छ भनेर देखाउन लागेको ल तरकारी। यहाँ चाहिँ यसरी सिमी फलेको छ होइन, सिमी फलेको छ, नस्पतिको बोट। हाम्रो यो गुर्यान देखाउँछु ल। घाम यहाँ माथि आइसक्यो। सुरुमा चाहिँ हाम्रो यहाँ के देखाउँछु भन्दा यो हाम्रो डल्ले खोर्सानीको बिरुवा जमाउँदै हो। यो चाहिँ जमाएको, यो बन्नै बाँकी छ। हेर्नु यहाँ तपाईँलाई, यो चाहिँ राई सागको हो क्या, लसुन उखाल्ने बेला भइसक्यो। हाम्रो चाहिँ लसुन फेरि उतापट्टि छ, यो हजुरआमाको होइन। यहाँ हेर्नु नि प्याज, झार र प्याज बराबर। यो चाहिँ प्याज। म चाहिँ अहिले काठमाडौँ जानु लागेको कि, अनि छिटो छिटो एउटा छोटो भ्लग बनाएर जान्छु भनेको, गाडी आउनु बेला भइसक्यो। छ हिजो हेर्नु है, यहाँदेखि देखाउँछु होइन। हाम्रो यहाँ यो लोकल गोलभेडै फल्दैछ, यो लट्टे साग, धनियाँ, मेन धनियाँ यति राम्रो भएको धनियाँ होइन। यो चाहिँ धनियाँ है। अनि यो नाभो भेन्टा हो, पोहोरको फल्दैछ। धनियाँ साग, यो आफै उम्रेको धनियाँ चाहिँ यस्तो दामी दामी छ होइन। हेर्नु न धनियाँ, पुरै धनियाँ। यो हाम्रो प्याज, यहाँ चाहिँ बोडी फल्दैछ फेरि। यो प्याज है, कस्तो भिडियोमा पनि नराम्रो देखायो क्या यो प्याज। बोडीहरू मजाले फल्न थाल्यो है। यो पुरै प्याज है, तल पनि छ प्याज चाहिँ। धनियाँ चाहिँ कहिले बेलामा हुँदैन, कहिले चाहिँ। हेर न यो भेन्डा के साह्रो फलेको, घिउ सिमी फल्न थालेछ।
बिरालो हो, के गरे? आऊ। यो चाहिँ नाबो भेन्डा हो, तर बेसरी फलेको छ है साथीहरू, सानसानो भए पनि। प्याज चाहिँ पालुङ साग खाइसक्यो टिपेर। उतातिर भेन्डा, यो आरु, उता तल मम्मीहरूले जोते। यो किम्बु पाकेर यस्तो राम्रो भयो नि। अब तपाईँहरूलाई म तल देखाउन जान्छु साथीहरू। धनियाँ पनि टिप्नु पऱ्यो, एक मुठी टिपेर। यहाँ तल छ हाम्रो मेथी साग अनि सोप धनियाँ एकै ठाउँमा। यो प्याज बाँदरले भचक्कै पार्छ होइन। यहाँनिर सागहरू छ, त्यहाँ तल काँक्रा, यहाँ तलतिर चाहिँ पुरै जोतेको हामीले मकै छरी भयो होइन। म चाहिँ नुहाएर कपाल पनि खोलेँ होइन। यो हाम्रो प्याज म देखाउँछु ल यहाँबाट। हाम्रो यो धनियाँ, यो प्योर लोकल हो होइन, यस्तो मिठो बास्ना आउँछ। अनि त्यहाँबाट यो सोप त होला नि होइन, यो सोप, यो धनियाँ, यो प्योर लोकल भएर चाहिँ यस्तो देखेँ। फेरि बास्ना पनि यति मिठो आउँछ कि यसको। यो चाहिँ मेथी, यो टुप्पा टुप्पा चाहिँ हामीले कुखुराको मासु, पाडाको मासु, पाठीको मासुमा झानेर खाइभए फलेको छ पनि। यी मेथी, यो मेथी साग काल्ला पनि हेर्नु न, अब बर्खा सुरु हुन लाग्यो। यो चाहिँ हाम्रो प्याज फेरि हेर्नु, चुनावको बेला पुरै उखालेर फालिदिएको। अहिले पात हेर्नु यहाँ कत्रो छ क्या, यत्र यत्र प्याजको डाँठ हेर्नु न, यो पुरै प्याज। पहिला पहिला बेसरी लगाउँथेँ, यति ठुल्ठुलो हुन्थ्यो क्या, दुई तिनवटाले 1 किलो पुग्थ्यो क्या। अहिले चाहिँ खासै लगाउँदैन। पहिला त कति उता रामपुरतिर मान्छेहरू मकैसँग साट्न आउँथ्यो प्याज। हाम्रो यो धनियाँ बोट पनि आम्मामा कत्रो कत्रो कि हेर्नु न, यो पुरै धनियाँ हो। ला मम्मीले बचाएर राखेको गोलभेडा हेर्नु त, मल टेकेर। यो चाहिँ धनियाँ, यो खाना भनेर छरेको धनियाँ, तर यो फुलेर पनि दाना हालिसके। यो पछि जिरा, ए यो पछि खानुहुन्छ क्या। यो चाहिँ साग चाहिँ यस्तो भइसक्यो हाम्रो काँक्रो। यो चुनावको बेला लगाएको होइन, अल्छी गरी गरी लगाएको, तर काँक्रो हेर्नु न, अहिले प्योर लोकल सेम सेम हुन्छ खाँदा पनि। यहाँ बत्ती लाएर हाल्न थालेँ। यहाँ धेरै छैन, 9-10वटा बोट छ, तर पनि काँक्रो चाहिँ यहाँ। यो मम्मी एउटा काँक्रो खाम। हेर्नु न, सला सला यसरी सुतेछ काँक्रो चाहिँ, यस्तो मिठो छ नि, सेम सेम हामीले हिजो खायो। हाँ ओ हेर न, यस्तो राम्रो राम्रो भयो। ऊ यहाँ त ठुलो रहेछ त, एउटामा झन् 3वटा फला रहेछ है, एउटामा झन् 3वटा छ क्या यहाँ। यो सबै फले काँक्रो जति बत्तीलाई हालेर भुइँ भुइँ लरो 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 हामीले खायो हिजो। ऊ त्यहाँ नि फले। ऊ त्यहाँ चाहिँ मम्मीहरू छ त्यहाँ पुरै बत्ती हाले। त्यहाँ चाहिँ साग हो, फर्सी साग लगा। कुन टिप्ने होला यो भुइँमा भएको टिपम कल्पना, भुइँमा भएको टिपम।
हो, तिनवटा देखाएको थिएँ। हाम्रो चाहिँ यस्तो छ होइन, गोलभेडा फुट्यो यहाँ। यो चाहिँ म लगाएर खान्छु। दबाई सबै केही हालेको छैन, यस्तो छ। राम्रो हो, राम्रो भन्दा नि मिठो हो क्या, राम्रो पनि हो मिठो पनि हो। यहाँ हाम्रो बारीमा यस्तै छ साथीहरू। यो चाहिँ अमिलो नस्पति रुख काट्दैन। म त साँच्ची धनियाँ टिप्नु चाहिँ काठमाडौँ लैजाने, यही धनियाँ नभएर खजी खजी किनेर ल्याउनु पर्दा। यहाँको धनियाँहरू उखाल्यो म त ला खसेँ। ला हेर्न यत्रो डाँठे आयो। धनियाँ बस्यो भने नि कसैले खाने होइन, नभए बेला रहर लाग्छ, भए बेला त अस्ति हुन्न जे कुराको पनि। ल उखाले पनि। माथिको टिप्छु अब। यो पनि प्योर हो कि फेरि लोकल। आज छोडेर आयो कहाँनिर त यस्तो बिहोसी छ भने अबेला भइसक्यो। यसरी हो नि त भरत भरत काठमाडौँ आए किनेर आएछ त्यसमा कस्तो छोडेर आयो मेरो साथीहरू। घरमा आयो होइन, यहाँनिर पुरा मेरो छाला उद्रेर केही छैन, हेर्नै नआउनु भयो अनुहार। फेसलाई चाहिँ पुरा इग्नोर हान्दिनँ ल। लास्टै घामले पोल्यो हेर्नु न, परात परात मार्छ हामीले ढुट्टो पार। एकछिन गरम भयो। अब यहाँको टिप्छु, प्याजको पात पनि लैजानु पर्छ। ल के गर्नु भयो यहाँ।
यति त रहेछ यहाँ। दिदी। पुग्छ होला है अब त। एक भारी टिपेको मैले त। जा। प्याजको पात भयो। ल साथीहरू, सबैजनालाई बाई बाई। अहिलेको लागि भिडियो यति नै होइन। मैले यति धेरै टिप्यो धनियाँ र प्याजको पात। प्याज त खाने बेला भएको छैन। आजको लागि भिडियो यति नै। सबैजनालाई bye bye, thank you so much.